हेलो, नमस्ते यहाँहरू सबैलाई हाम्रो यस एकाउन्टिङ ट्रेनिङमा स्वागत छ। आज चाहिँ हामीले तपाईँहरूलाई लास्ट टाइम गरेको क्वेसन कस्तो थियो भन्दाखेरि हामीले यो सिचुएसन जस्तो मालिकले पैसा दिनुभयो, ब्याङ्कमा डिपोजिट गरियो होइन, हामीले सामान किन्यौँ, एसेट्सहरू पनि किन्यौँ, खर्च पनि गऱ्यौँ अनि हामीले यो सामान रिटर्न गऱ्यौँ। यो केसलाई हामीले टेलीमा इन्ट्री गरिसकेका थियौँ भने लास्ट टाइम हामीले तपाईँलाई मेनुअलमा पनि गरेको थियौँ। मेनुअल भनेको हामीले तपाईँको पहिला डे बुक बनायो, हामीले स्टक बुक पनि मेन्टेन गरेको थियौँ है, स्टक बुक पनि मेन्टेन गरेको थियौँ, यो स्टक बुक पनि मेन्टेन गऱ्यौँ। त्यसपछि हामीले त्यसको जर्नल बनाइयो होइन, जर्नल बनाएपछि यसको लेजरहरू सबै बनाउनुपर्छ। हामीले चाहिँ दुई तिनवटा लेजर बनाएपछि हामीले ट्रायल ब्यालेन्स बनाउनुपर्छ भनेर सिकाएको थियो नि त। आज तपाईँलाई मैले ट्रायल ब्यालेन्सलाई हेरेर फाइनल एकाउन्ट कसरी गर्छौँ यही क्वेसनलाई। फाइनल एकाउन्ट भनेको अफिसमा कति नाफा भयो, कति घाटा भयो, अनि तपाईँको एसेट्सहरूको अवस्था के छ, त्यो सबै गर्नलाई हामीले ट्राई गर्दैछौँ है। यसको लागि हामी सबभन्दा पहिला जुन हामी लास्ट टाइम गरेको क्वेसनमा अलिकति चेन्जेस के गर्छौँ भन्दाखेरि हामीले टेली ओपन गर्छौँ। टेलीमा पनि सबभन्दा पहिला हामी कम्पनी इन्फोमा गएर हामी सेलेक्ट कम्पनीमा जान्छौँ। सेलेक्ट कम्पनी हामीले जुन कम्पनी लास्ट टाइम बनाएको थियौँ त्यही कम्पनी ओपन गर्छौँ। हिमालयन खाद्य उद्योग यो थियो सायद कम्पनी है, यो बनाउन खोल्नु पऱ्यो है, ओपन गर्नु पऱ्यो। यो ओपन गरेर एक्चुअली यही हो किन चेक गर्न मैले कहाँनिर चेक गर्छु भन्दाखेरि म एक्चुअली गएर सिम्पली गएर मैले डे बुक चेक गर्छु। डे बुक चेक गर्दा लगभग आइडिया भइहाल्छ। यहाँ 5 लाख रुपियाँको हाम्रो अर्नरले दिएको होला स्टेप, यही क्वेसन है सानो। अब आएको कुरा यहाँ एउटा कुरामा हामीले सच्याउनु पर्ने थियो क्रेडिट नोटवाला कुरा। क्रेडिट नोटमा हामीले एउटा कुरा सच्याउनु पर्ने कुरा के थियो भन्दाखेरि हामी यहाँ सेल्समा राखेको थियौँ, यसलाई मैले सेल्स रिटर्न बनाउँदैछु है। यहाँनिर अल्सी गरेर मैले सेल्स रिटर्न राखेँ। सेल्स रिटर्न राखे पनि यो चाहिँ सेल्सभित्रै पर्छ भनेर गर्ने हो, म चाहिँ सेल्सभित्रै पर्छ भन्नु पऱ्यो है। यति गरेपछि के फरक पर्छ भन्दाखेरि अरू आइटम त सेमै भइहाल्यो, हामीले इन्ट्रीलाई सच्यायौँ। ल अब म तपाईँलाई सिकाउँदैछु। अब यहाँ हामीले तपाईँले हेर्नु भने जस्तो टेलीमा त तपाईँलाई अब इन्ट्री गरिसकेपछि त तपाईँको प्रफिट लस कति छ भनेर सोध्यो भने त बताउन सकिन्छ नि होइन। के छ त प्रफिट लसको अवस्था भन्दा यही त हो नि प्रफिट लसको अवस्था। कति प्रफिट छ त हाम्रो नेट प्रफिट 11,700 हाम्रो यसको के भयो नेट प्रफिट भयो होइन। सो यही चिज हामीले यदि सफ्टवेयर नहुन्थ्यो भने हामीले यो एकाउन्टिङ मेन्टेन गर्नु पऱ्यो भए हामी कुन स्टेपबाट गर्थ्यौँ भन्ने कुरा चाहिँ मैले तपाईँलाई आज सिकाउन खोजेको है त, ठिक छ। यसको लागि सबभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि हामीले सबभन्दा पहिला त हामीलाई मेनुअल एकाउन्टिङ गर्नलाई मानव हामीसँग सफ्टवेयर छैन, सफ्टवेयर नभइकन पनि हामीलाई मानव एटलिस्ट नाफा घाटासम्म बनाउनु पऱ्यो, ब्यालेन्स सिटसम्म बनाउनु पर्ने कसरी बनाउँछौँ त, म त्यो चिज सिकाउँदैछु आज तपाईँलाई है। अब यो र यो म्याच एकदम म्याच हुनुपर्छ र त्यो म्याच हुन्छ भने हेर्नुहोस् है कसरी म्याच हुन्छ म तपाईँलाई बताउँदैछु है। सबभन्दा पहिला मैले के गरेँ, डिस्प्लेमा गएर ट्रायल ब्यालेन्स हेरेँ। ट्रायल ब्यालेन्स त हाम्रो बनिसकेको छ होइन, बनिसकेको आइटम हो नि त यो त। अब यसलाई मैले यही ट्रायल ब्यालेन्सलाई हेरेर ट्रायल ब्यालेन्स मात्रै हेर्ने, यो ट्रायल ब्यालेन्स त हामीले म्यानुअली एकाउन्टिङ गरे पनि ट्रायल ब्यालेन्स त बन्थ्यो नि त। यो एक्सपोर्ट हेर्नुहोस् यहाँ, एक्सपोर्टमा गएर हामीले यसलाई एक्सपोर्ट पनि गर्न मिल्छ है। फर्मेट कुन फर्ममा भनेर एक्सेलमा गएर यसलाई हामीले एक्सपोर्ट गरेर पनि लान मिल्छ। यहाँ चाहिँ कुन उसमा जाने भन्छ उसले, एकछिन एक्सपोर्टमा गएर हामीले स्किप गर्ने। त्यसपछि हामीसँग फर्मेटिङहरू छ, डिफल्ट अल लेख्ने, रेस्ट्रिक्टेड अल लेख्ने। त्यसपछि यहाँनिर चाहिँ तपाईँले केमा एक्सेल सिटमा गरेपछि एक्सेलमा गएर यसले सी प्रोग्रामिङको फाइलको टेलीभित्र गएर एक्सपोर्ट गर्छ है। सी प्रोग्राम फाइलको टेलीको टेली इयरपी नाइनभित्र गएर ट्रायल ब्यालेन्स भन्ने डाटामा यसले एक्सपोर्ट गर्छ भनेको हामीले यसलाई एक्सपोर्ट गर्दैछौँ है। यस, अब हामीले के गरेको यो हामीले यसो ट्रायल ब्यालेन्स बनाउनु लाग्यो है, ठिक छ। हामीले त्यतिकै सारे पनि हुन्छ ट्रायल ब्यालेन्स चाहिँ, तर यहाँ हाम्रो ट्रायल ब्यालेन्स ओपन भयो, हाम्रो ट्रायल ब्यालेन्स चाहिँ बनिसकेको छ। ल ल हेर्नुहोस् है त, यो ट्रायल ब्यालेन्स जुन हामीले भर्खर बनाइयो यो कुन कम्पनीको ट्रायल ब्यालेन्स हो त? हिमालयन खाद्य उद्योगको। जस्तो मानौ मैले यसलाई सल्भ गरेको भए यो जर्नल बनाएको त याद छ नि त। अनि एउटा कुरा अझै म तपाईँलाई सिकाएँ है त, यो जुन क्लोजिङ स्टक पत्ता लगाउनु पर्छ है, हेर्नुहोस् जस्तो मैले यो सामान छ नि अर्डरको दाल, यहाँ अर्डरको दाल छ, यहाँ अर्डरको दाल छ, यहाँ अर्डरको दाल छ, यहाँ अर्डरको दाल छ नि, यसलाई के गर्ने हो, यसबाट स्टक बनाउने। स्टक कसरी बनाउँछ? लास्ट टाइम बनाएको थियो हामीले, 15 क्विन्टल किन्यौँ, फेरि 10 बेच्यौँ, हामीले के गर्यौँ 15 किन्यौँ, 10 बेच्यौँ, 5 बच्यो। पर्चेस रिटर्न भनेको सामान हामीले किनेको फिर्ता भयो भने सामान गयो, अब 5 मध्ये 2 गयो, कति बच्यो? 3 बच्यो। यो भनेको हामीसँग फिर्ता आयो।
आयो। हामीसँग कति बच्यो? 4 बच्यो। तर यो 4 जुन सामान बचेछ, यो सामानको भ्यालु कति छ त्यहाँ? 4000 छ नि त। त्यसलाई हामी यहाँ इन्टु 4000 गरेर 16,000 भ्यालु निकाल्यौँ। ठिक छ? यो आइटम बुझ्नुहुन्छ? 16,000 बुझिन्छ कहाँबाट आयो भन्ने कुरा? अर्को आइटम हेर्नुहोस्, मसुरको दाल पनि सेम यस्तै गरेको, 10 हामीले किन्यौँ, 5 हामीले बेच्यौँ, 10 लेख्यौँ, 5 बेचियो, 5 बच्यो, अनि हाम्रो पर्चेस रिटर्न हुँदा सामान गयो, हामीले 2 घटायौँ, 3 बच्यो, 3मा 1 आयो, 4 बच्यो, 4मा हामीले 5000 रुपियाँको सामान हो, त्यही भएर हामीले 5000 लेखेर हामीले यो 20,000 पनि लेख्यौँ। ल, यहाँसम्म ठिक छ? आजको हाम्रो मेन फोकस चाहिँ मेनुअल एकाउन्टिङ गर्दा हामी फाइनल एकाउन्टसम्म कसरी हामीले पिएल एकाउन्ट नाफा घाटा पत्ता लगाउँछ त्यो सिकाउन लाग्छु है तपाईँहरूलाई। ठिक छ प्रेम सर, बुझ्नुभयो?
सर, ठिक छ।
हजुर हजुर, यो हामी मेनुअल एकाउन्टिङको पाटो गर्दैछौँ, हामीले केही गरेनौँ। हाम्रो यहाँ सिम्पल एउटा सिचुएसन छ, यो सिचुएसन बुझ्नुभयो होला सायद तपाईँले, होइन र? बुझ्नुहुन्छ नि यो सिचुएसन त पहिला पनि गरेको सिचुएसन हो। एउटा नयाँ कुरा भनेको यहाँ पर्चेस रिटर्न र सेल्स रिटर्न छ है, ठिक छ? पर्चेस रिटर्न र सेल्स रिटर्न, पर्चेस रिटर्न र सेल्स रिटर्न हामीले के गर्दा कसरी हामी यसलाई इन्ट्री गर्थ्यौँ टेलीमा, आइडिया छ तपाईँलाई? सुभाषजी हजुरलाई आइडिया छ? गरेको नि है हामीले डेबिट नोट क्रेडिट नोट भनेर पहिला गरेको थियौँ। अब जसलाई आइडिया छैन त्यसलाई के गर्न सकिन्छ भन्दाखेरि हामीले पहिलाको भिडियो छ त्यसलाई एकचोटि सर हेऱ्यो भने बुझिन्छ है। ल, आज मैले बताउन खोजेको कुरा यो सबै अब यसको जर्नल बनाइसकेपछि सबै गरेपछि हामीले ट्रायल ब्यालेन्स बनाउनु पर्छ कि पर्दैन? पर्छ होइन? हो, यहाँ ट्रायल ब्यालेन्स अलरेडी बनेछ। ल, अब यो ट्रायल ब्यालेन्सबाट फाइनल एकाउन्ट बनाउनु त हो, यसमा एउटा एडजस्टमेन्ट भन्ने आइटम पनि नयाँ आइटम आउँछ। एडजस्टमेन्ट कहाँबाट आउँदो रहेछ ल भन्नु त, के हुन्छ एडजस्टमेन्ट? एडजस्टमेन्ट भनेर पढिन्थ्यो नि क्लासमा, यो क्वेसनमा के छ त एडजस्टमेन्ट त्यस्तो केही छ? सुभाषजीलाई मैले सोधेँ, सुभाषजी यसमा एडजस्टमेन्ट के हुन्छ? केही हुन्छ कि हुन्न? प्रेम सर हजुरलाई थाहा छ, आइडिया छ एडजस्टमेन्टको बारेमा? यसमा एडजस्टमेन्ट केही हुन्छ?
यसो थप बाँकी केही छ सर? यसको मैले प्रश्न राम्रो बुझेको छैन सर।
केही छ? प्रश्न बुझ्नु भएन है, म फेरि भन्छु सुन्नुहोस्। प्रश्न के थियो भन्दाखेरि हामीले हेर्नुहोस् है त, यो हाम्रो अनरले हामीलाई पैसा दिनुभयो 5 लाख रुपियाँ, ठिक छ? यो हामीले ब्याङ्कमा डिपोजिट गऱ्यौँ, यो हामीले सामानहरू किन्यौँ, यो हामीले सामानहरू बेच्यौँ, यो हामीले सम्पत्तिहरू किन्यौँ, यो हामीले नास्ता खाएको बिल ल्यायौँ, यो हामीले सामान फिर्ता गऱ्यौँ, यो हामीले सामान फिर्ता गऱ्यौँ। ठिक छ, यहाँसम्म केस भयो। यो केसलाई हामीले सबभन्दा पहिला यहाँ के के बनाउनु पर्छ त? ल, सफ्टवेयर छैन भने, ल सफ्टवेयर छैन भने के के बनाउनु पर्छ यसबाट भन्नुहोस् त। ल प्रेम सर, सफ्टवेयर छैन भने के के बनाउने? सफ्टवेयर छैन भने
खरिद
म भन्छु, त्यस्तो बेलामा सबभन्दा पहिला डे बुक बनाउने। के बनाउने रे?
ए लेजर, ए म्यानुअल भन्नुभएको सरले?
म्यानुअल गर्दा है के बनाउनु पर्छ?
ए म त अरू के ए हजुर, हजुर।
डे बुक बनाउने, ठिक छ। त्यसपछि हामी के बनाउने? स्टक बुक पनि बनाउनु पर्छ होइन? यो त बुझ्नु भएको छ, बनाउनु एकदम।
हजुर।
स्टक बुकमा पनि मैले आज के एउटा नयाँ कुरा गरेको छु, के गरेको छु थाहा छ? स्टक बुकभित्र पनि मैले तपाईँलाई स्टकको भ्यालु पनि लेखेको छु, हेर्नु त साइडमा देख्नुभयो? ए यो चारवटा जुन सामान बचेको थियो नि अर्डरको दाल, त्यो चारवटा सामानको प्राइस कति थियो? 4000। त्यही भएर 4000ले मल्टिप्लाई 16,000 लेखेको छु है त। अनि स्टक बुक थियो नि, स्टक बुकमा हामीले फेरि 4 आयो नि, 4 इन्टु कति गऱ्यौँ? 5000। कति आयो त? 20,000। यहाँसम्म ठिक छ कुरा बुझ्नुभयो? 36,000 आयो है। अब के गर्ने? अब यसबाट जर्नल बनाउनु त आउँछ नि होइन? यो जर्नल त बुझ्नु भएको छ यो सबै, योभन्दा पहिला पनि लास्ट टाइम पनि बताएको थिएँ मैले, जर्नल बनाइयो। यो जर्नल बनाएपछि यो सबै जर्नलबाट लेजर बन्छ कि नै? बन्छ होइन सर?
जर्नल बनाएर सर।
सबै लेजर बन्छ हो कि नै? लेजर बनिसकेपछि हामीले के बनाउनु पर्छ अरे? Trial balance.
Trial balance.
Trial balance पनि हाम्रो बनिसकेको छ, ए हामीले बनाइसक्यो। ट्रायल ब्यालेन्स बनाउँदा के के आयो त आइटमलाई हेर्नुहोस्, यो ट्रायल ब्यालेन्स ठिक छ, यहाँसम्म कुरा बुझ्नु? ट्रायल ब्यालेन्समा के के आयो त आइटमलाई भन्नुहोस्। रिता क्यापिटल आयो, रिता क्यापिटल 5 लाख रुपियाँ।
यो ट्रायलबाट कपी गरेर ल्याएको सर एक्सेलमा?
मैले चाहिँ कपी गरेर ल्याएको होइन, तर हामीले साँच्चीकै म्यानुअल एकाउन्टिङ गरेको भए त ट्रायल ब्यालेन्स त बनाउन सकिन्छ नि, सकिन्न?
हजुर।
जस्तो मानव यसमै हेरौँ, यसमै तपाईँले अब मैले ल कपी गरिनँ, ल मानव रिता क्यापिटल यहाँ के के छुट्यो ल हेरौँ न त। मैले के के बनाएको थिएँ ल, पहिला के के बनाइसकेको थिएँ ल यसमा हेरौँ न त। हाम्रो यसमा हेरौँ ल, पर्चेस त भइहाल्यो, पर्चेस रिटर्न पनि आइहाल्यो, क्यास पनि आइसक्यो। अरू बाँकी त म सर यहीँ हेरेर पनि बनाइदिन सक्छु। जस्तो मानौँ क्यासको काम भ्याइयो ल, ठिक छ, क्यास भ्याइयो। अनि रितासको क्यापिटल पनि भ्याइयो ल। रितास क्यापिटल कति आउँछ? 5 लाख आउँछ नि। बिना जर्नलै बनाइदिनु लाग्छ है। जर्नल त बनाइयो हामीले, बिना ट्रायल ब्यालेन्स बनाइकन, ए उस बनाइकन, के अरे लेजर बनाइकन म निकालिदिन्छु है। रितास क्यापिटल कति हुन्छ? रितास क्यापिटल 5 लाख रुपियाँ हुन्छ होइन?
5 लाख।
यो त्यति त अब यो सानो पाँचवटा क्वेसनमा त हामीले सिचुएसन बुझ्न सक्नुपर्छ।
5 लाख।
अब मानौ यसमा के अर्को क्यापिटल भन्छ, किस्ट ब्याङ्कको कति भन्छ होला? अब त्यो सबै ख्याल गर्नु लागि पनि टाइम लाग्छ, मैले यहाँबाट हेर्दै बनाइदिएको छु है। ल अब सन्ड्री क्रेडिटर्स
कपी कपी सिट सर।
सन्ड्री क्रेडिटर 93,300 भने तापनि हाम्रो लागि यो केसमा सन्ड्री क्रेडिटर्स को को हो त? सन्ड्री उधारमा किनेको कोसँग किनेको थियौँ? एउटा रामसँग होइन, 1,10,000। अब यहाँ डिटेल्स हेर्नुपर्छ हामीले एकचोटि है। जस्तो यहाँ सन्ड्री क्रेडिटर्सभित्र यसो इन्टर गरेपछि भित्र छिर्छ। होटल पौवा 1,300, राम सप्लाइज 92,000। अब यहाँ के गर्नु त? होटल पौवा 1,300, फेरि होटल पौवा यहाँ लेख्नु पऱ्यो है। अब यो मैले खास वर्क दिएको थिएँ तपाईँहरूलाई गर्नलाई, अब तपाईँले गर्नु भएन भने फेरि आउँदैन होइन। 1,300 रुपियाँ। त्यसपछि अर्को के थियो? अर्को थियो हाम्रो राम सप्लाइज 92,000। अब सबै बनाएर त फेरि टाइमै लाग्छ अब होइन, एकचोटि फेरि सबै गर्नुहोस् भने त हामीले गरिदिइहाल्छौँ, केही भएन होइन। तर मैले लास्ट टाइम चाहिँ तपाईँलाई यो बनाउनु 92,000 आयो, 92,000 आयो। अर्को त्यसपछि के थियो? यो भ्याइयोलाई स्किप गरेँ, ब्याक गएँ। कम्प्युटर 70, सोफा सेट 60, ठिक छ। कम्प्युटर 70, सोफा सेट 60, यो पनि गाह्रो भएन। कम्प्युटर 70, कम्प्युटर 70, सोफा सेट 60, 60,000।
यसलाई डाइरेक्ट फिक्स गरेर मिल्दैन सर?
मिल्छ मिल्छ, उही कुरा हो। तर हामीले यो ब्रेकडाउनै गरेर राखेको छौँ, हामीले त्यो अनुसार ओपनिङ स्टक थिएन। सन्ड्री डेप्टर्समा इन्टर गर्ने के के आउँछ यहाँभित्र? सङ्गीता 69 लेखौँ है त, सङ्गीता 69। हामीले मेनुअली गरेको भए त टाइम लाग्थ्यो नि त फेरि गर्नलाई होइन। तपाईँलाई मैले गर्न दिए पनि तपाईँले गऱ्यो भने बल्ल आउँछ। अब भोलि त मैले एउटा वर्कै दिन्छु तपाईँलाई मेनुअली गर्नु नै होइन, ताकि आइडिया हुनु पऱ्यो। मेनुअली टेली दुइटैको आइडिया भने बल्ल एकाउन्टिङ हुन्छ नि त होइन। प्र्याक्टिस गरेर क्यास इन ह्यान्ड 2 लाख रुपियाँ, क्यास इन ह्यान्ड 2 लाख निकालिसकेको छ हामीले सायद। क्यास इन ह्यान्ड 2 लाख आइसकेको छ यो त पैसा। त्यसपछि ब्याङ्क एकाउन्ट 170 होइन, किस्ट ब्याङ्कै मात्र रहेछ नि त। अब त्यसपछि हामी यहाँ जान्छौँ, ब्याङ्क एकाउन्ट 170 होइन। अर्को टोटल त इक्वल आउनुभयो, तपाईँहरूलाई थाहै छ, यो कुरा भन्नु परेन। टोटल त अब यहाँ अटोसम गरिदिउँ, कुनै छुटेछ कि हेरौँ। के छुट्यो अरू? अब सेल्स 80, सेल्स रिटर्न 11,000, सेल्स 80, सेल्स 80, सेल्स रिटर्न कति थियो? 11,000 थियो। अर्को के छ? पर्चेस 110, पर्चेस रिटर्न 18,000, दुइटै भइसकेछ सायद। पर्चेस पनि भइसकेछ, पर्चेस रिटर्न पनि भइसकेछ। यस्तो गरेर तपाईँले यहाँ यस्तो प्लसवाला आयो भने यहाँसम्म गर्ने अटोमेटिक सिरियल नम्बर लेख्छ है। अब के छुट्यो होला? यहाँ वान मोर भनेछ, यसै गरौँ, वान मोरमा जाउँ, डाउनसम्म जाँदै गरौँ होइन, हेर्न मिल्छ। के छुट्यो? क्यान्टिन एक्सपेन्स 1,300 रुपियाँ है, क्यान्टिन एक्सपेन्स 1,300 रुपियाँ। ल सुभाषजी, यहाँसम्म के समस्या छ भने सोध्नु है सर। मैले के भने तपाईँहरूलाई भन्दाखेरि त्यो उसबाट के अरे हामीले के अरे उसबाट तान्नुपर्छ, टेलीबाट तान्ने भन्न खोजेको होइन। तपाईँले टेली नभएको भए भने यो चिज त बनाउन सकिन्थ्यो नि त हामीले म्यानुअल एकाउन्टिङ गरेर होइन। म्यानुअल एकाउन्टिङ गरेर हामीले यो चिज बनाएपछि यो हामीले ट्रायल ब्यालेन्स भयो। अब एडजस्टमेन्टमा के हुन्छ आइटमलाई भन्नुहोस्। हामीले क्लासमा पढ्दा एडजस्टमेन्ट भनेर पढ्थ्यौँ, कतिको ख्याल गर्नुहुन्छ सुभाषजीले? प्रेमजी तपाईँलाई याद छ हामीले फाइनल एकाउन्ट पढ्दाखेरि 11 12 क्लासमा एडजस्टमेन्ट भनेर लेख्थ्यौँ नि?
ख्याल गर्नुभएको छ? एडजस्टमेन्टमा कस्तो कस्तो आइटमहरू हुन्थ्यो होला? सम्झिनु भएको छ एडजस्टमेन्ट आइटम? के के आइटम हुन्थ्यो एडजस्टमेन्टमा? म भनौँ। सबभन्दा पहिला हाम्रो यो क्वेसनमा अब एडजस्टमेन्ट भनेको यस्तो खालको आइटमहरू हो जसको एफेक्ट हामीले माथिपट्टि देखाउन मिलेन, त्यस्तालाई हामी एडजस्टमेन्ट लेख्छौँ। जस्तै सबभन्दा एकदम इम्पोर्टेन्ट एडजस्टमेन्ट भनेको यो वाला एडजस्टमेन्ट आउँछ। यो देख्नुभएको छ, यो क्लोजिङ स्टक, यो 16,000 र यो 20,000 छ नि, यसलाई भन्छ एडजस्टमेन्ट। जुन 36,000 आयो, यसलाई हामी के भन्छौँ? क्लोजिङ स्टक। के भन्छ यसलाई हामीले? क्लोजिङ स्टक भन्छौँ, ठिक छ? 36,000। अब एडजस्टमेन्ट भनेको कहिलेकाहीँ के हुन्छ थाहा छ? हाम्रो अफिसमा हिसाब किताब साउनमा फिनिस हुन्छ हो कि नै? साउनमा त क्लोज, असारमा क्लोज गर्नु पर्यो होइन? अनि असार महिनामा कसैलाई तलब दिन बाँकी छ भने कहिले दिइन्छ त्यो तलब? असार महिनामा क्लोज हुनुभन्दा पहिले दिइन्छ कि पछि दिइन्छ भन्नुहोस् त? हिसाब त असारमै क्लोज गर्ने भनिन्छ फेरि। तर त्यति भन्दा भन्दै पनि हामीले स्यालेरी भन्ने चिज कसैलाई पेमेन्ट गर्यो भने स्यालेरी हामीले कसरी पेमेन्ट गर्छौँ? सुरुमै दिन्छौँ कि पछि दिन्छौँ होला? या असारमा हामीले पेमेन्ट गर्छौँ त स्यालेरी, कि हामीले त्यो असारको स्यालेरी साउन महिनामा तिर्छौँ? भन्नु त।
साउन महिना।
हो, साउन महिनामा तिरे पनि खर्च त असारकै हो कि होइन? खर्च त मानव एउटा इक्जाम्पल, यो आर्थिक वर्ष खतम भयो अरे, 2081-82मा यत्रो काम भइसक्यो अरे, यतिको ट्रायल ब्यालेन्स बनिसकेको छ। ल, क्लोजिङ स्टक त बुझ्नुभयो नि यो कहाँबाट आयो भन्ने कुरा त। यो क्लोजिङ स्टक बुझ्नुभयो प्रेम सर?
हजुर, बुझेँ सर।
बुझ्नुभयो। क्लोजिङ स्टक कहाँबाट आउँदो रहेछ त? स्टक बुकबाट आउँदो रहेछ कि। स्टक बुकमा जति पनि आइटम हुन्छ, अब जस्तो मैले त ल तपाईँलाई भर्खरै भन्नलाई चाहिँ ल दुईवटा आइटम मात्र सिकाएँ होइन, तर तपाईँ भोलि काम गर्ने ठाउँमा दुईवटा आइटम त हुन्न नि त होइन, 200वटा आइटम हुन्छ अरे।
हजुर।
अब त्यो 200वटा आइटमको म्यानुअली क्लोजिङ स्टक निकाल्न त कति गाह्रो हुन्छ होइन? गाह्रो हुन्छ नि त निकाल्न त होइन, पोसिबल त हुन्छ तर अलिक गाह्रो हुन्छ। तर यही कुरा सफ्टवेयरमा नि, सफ्टवेयरमा त्यो चिज सजिलो हुन्छ, सफ्टवेयरमा निकाल्नै पर्दैन। किन थाहा छ? सफ्टवेयरले अटोमेटिक निकालिदिन्छ। हेर्नु म देखाउँछु है क्लोजिङ स्टकलाई। क्लोजिङ स्टक ब्यालेन्स सिटमा हुन्छ कि हुन्न? हुन्छ। यहाँ देख्नुपर्छ क्लोजिङ स्टक कहीँ छ? कहाँ छ क्लोजिङ स्टक? यहाँ क्लोजिङ स्टक कहाँनिर हुन्छ भन्नुहोस् त ल सुभाषजी या हाम्रो प्रेमजी?
ब्यालेन्स सिटको तपाईँको डेप्टर साइडमा हुनु पऱ्यो सर।
एकदम एसेट साइडमा हुन्छ, करेन्ट एसेट हो। अब यसलाई म डिटेल्स भनेर ओपन गरौँ त यहीँनिर हुन्छ। यी छ, कति आएको छ? 36।
36,000।
यो 36,000 कहाँबाट आयो त? हेर्नुहोस्।
क्लोजिङ स्टकबाट।
हो, त्यो क्लोजिङ स्टक कसरी आउँदो रहेछ त? ए देख्नु 36,000 एकदम हो।
कन्ट्र्याक्चुअल।
जुन हामीले स्टक बुक बनाएको हुन्छौँ जति पनि आइटमहरूको, त्यो आइटमहरूको भ्यालुलाई, त्यो आइटमहरूको जति पनि क्वान्टिटी भन्छ त्यसले मल्टिप्लाई गर्दै जाँदा भ्यालुलाई जति मल्टिप्लाई एन्सर आउँछ त्यही हुन्छ हाम्रो क्लोजिङ स्टक। बुझ्नुभयो कहाँबाट आउँछ भन्ने कुरा? ठिक छ। अब आयो अर्को कुरा। सो अब मानौँ मैले क्लोजिङ स्टक, अब मानौँ मैले कसैलाई स्यालेरीहरू दिन बाँकी छ भने पनि यस्तो मानौँ आउटस्ट्यान्डिङ स्यालेरी यस्तो यस्तो चिज लेख्न मिल्थ्यो क्या। जुन यो भनेको यदि क्वेसनमा त्यस्तै सिचुएसनमा राखेको भए त्यो पनि गर्न मिल्थ्यो। अब अहिले नगरौँ, फर्स्ट क्वेसन गर्दा नगरौँ, अहिले हामी यति मात्र राखौँ। यति राख्ने यसलाई अनि मलाई भन्नु एडजस्टमेन्टमा भएको आइटम कति ठाउँमा जान्छ भनेर पढिएको थियो हामीले क्लासमा पढ्दा? दुई ठाउँमा जान्छ भनेर पढेको याद छ कि छैन? ट्रेडिङ एकाउन्टको कुन साइडमा? क्रेडिट साइडमा। अनि कहाँनिर अर्को? ब्यालेन्स सिटको कुन साइडमा? एसेट साइडमा। याद छ यो पढ्नुभएको याद छ तपाईँहरूलाई? अब हामी बनाउँछौँ है त। यहाँनिर के बनाउँछौँ सुरुमा थाहा छ? Trading and PL account. ल, ट्रेडिङ एन्ड पिएल एकाउन्टको फर्मेट कतिको याद छ तपाईँहरूलाई भन्नुहोस् त? फर्मेट के थियो? हामी के लेख्थ्यौँ सुरुमा? पार्टिकुलर्स होइन? अनि के लेख्थ्यौँ यहाँनिर?
हजुर।
एमाउन्ट। फेरि के लेख्थ्यौँ?
एमाउन्ट।
पार्टिकुलर्स। फेरि के लेख्थ्यौँ? एमाउन्ट लेख्थ्यौँ। याद गर्नुभयो? सबभन्दा फर्स्टमा हामीले सिक्दाखेरि क्लासमा पढ्दाखेरि कसरी पढ्थ्यौँ यो कुरालाई? सबभन्दा सुरुमा के लेख्नुपर्छ? ओपनिङ स्टक। याद छ कि छैन? यो क्वेसनमा ओपनिङ स्टक छ त? यो क्वेसनमा ओपनिङ स्टक छ? छ भन्नुहोस् त।
छैन होला कि?
छैन, छैन, एकदम छैन। यो फर्स्ट टाइम गरेछ, त्यो ओपनिङ स्टक नभएको के। त्यो यहाँ जिरो राख्न मिल्यो नि त।
त्यसपछि हामी लेख्छौँ पर्चेज। पर्चेजमा के हुन्छ? पर्चेजमा पर्चेजको आइटम भनेर पढेको थियौँ नि, यो पर्चेज 1,10,000 रुपियाँ। पर्चेजमा के घटाउनु पर्छ भनेपछि के थियो सम्झिनु भएको छ अलिअलि?
लागत घटाइदिने।
पर्चेजमा पर्चेज रिटर्न घटाउनु पर्छ भन्ने थियो नि होइन, याद छ? त्यो यहाँनिर हामीले माइनस भनेर पर्चेज रिटर्न गर्छौँ है। मैले तपाईँले ठ्याक्क क्लासमा जे पढ्नु थियो त्यही हिसाबले सर गरेको कि पर्चेज रिटर्न माइनस गर्ने है। कति माइनस भयो त पर्चेज रिटर्न? 18,000। हामीले कुन कुन आइटम लेख्दै जान्छौँ त्यसलाई टिक लाउँदै जाऊँ है, हामीलाई सजिलो हुन्छ। ल हामीले यसलाई माइनस भनेदेखि पनि भयो है। मान्ने फेरि कन्ट्रोल गरौँ है। यो भएन है, हामीले यहाँनिर लेस भनेर न, लेस भनेर पर्चेज रिटर्न लेखौँ है। कति पर्चेज रिटर्न थियो? 18,000। ल यहाँ कति आउनुपर्छ त? यहाँ हामीले कुन कुन लेख्यौँ म त्यहाँ टिक लाउँदै जान्छु है। यो पर्चेज लेखेँ, पर्चेज रिटर्न पनि लेखेँ है। अनि अर्को यहाँ के लेख्ने अब? अब यहाँ डाइरेक्ट एक्सपेन्सहरू केही दिएछ र? यो त एसेट भयो, यो रिता क्यापिटल भनेको क्यापिटल भयो, होटल पौवा भनेको यो दुइटा क्रेडिटर्स हो है। यो दुइटा के हो? क्रेडिटर्स हो। यो दुइटा के हो हाम्रो? सन्ड्री क्रेडिटर्स हो है। यो दुइटै, यो र यो सम्झिनु होला है। यो दुइटा चाहिँ हाम्रो के हो? सन्ड्री क्रेडिटर्स, ठिक छ। अनि यो कम्प्युटर र यो भनेको के हो फेरि? के होला भन्नु त सर? यो भनेको फिक्स्ड एसेट, एकदम चिन्नु पर्यो यहाँनिर है।
एसेट्स। एसेट्स।
यो भनेको के हो फेरि? फिक्स्ड एसेट हो होइन। अर्को यो पनि के हो? फिक्स्ड एसेट भइहाल्यो। सङ्गीता सप्लायर्स के हो त? सङ्गीता सप्लायर्स,
सङ्गीता सब कतापट्टि सङ्गीता सप्लायर्स कहाँ छ?
सङ्गीता सप्लायर्स भनेको हाम्रो डेप्टर्स हो, किन डेबिट डेबिट साइडमा छ नि त होइन।
ए डेप्टर्स हो सर यो।
सन्ड्री डेप्टर्स भइहाल्यो है। हामीले आज के गर्न सिकिरहेका छौँ भन्दाखेरि विशेष गरी हामीले बिना सफ्टवेयरको पनि फाइनल एकाउन्ट कसरी बनाइन्छ रियल वर्ल्डमा भन्ने कुरा चाहिँ बुझ्दैछौँ, ठिक छ। यसले हामीलाई के कहाँनिर बेनिफिट गर्छ भन्दा हामीसँग सफ्टवेयर नभए पनि हामीले फाइनल एकाउन्ट बनाउन सक्छौँ। ब्याङ्क एकाउन्ट भनेको के भयो? यो एसेट्स भयो नि, यसलाई कुन एसेट्स भन्छ? करेन्ट एसेट्स भन्छ। ख्याल गर्नुहोस् हो एकदम।
करेन्ट एसेट्स।
सेल्स भनेको के भयो त? सेल्स भनेको त इन्कम यहाँ लेख्न पाइयो नि होइन।
सेल्स भनेको अब इन्कम भयो। हजुर।
भाइ सेल्स लेख्नु पर्यो। कति छ सेल्स? 80,000 रुपियाँ छ होइन।
सेल्स 1,80,000।
यसमा के माइनस गर्ने? यसमा हामीले सेल्स रिटर्न माइनस गर्ने, ठिक छ।
माइनस अब त्यसमा सेल्स रिटर्न गर्ने।
भनेको मतलब विदाउट सफ्टवेयर पनि हामीले गर्न चाहिँ सकिन्छ, अलिअलि गाह्रो चाहिँ हुनसक्छ होइन। कति आउँछ त्यहाँ? 80,000मा 11,000 घटा कति आउँछ? 80,000मा 11,000 घटायो भने 80,000मा सरी
79,000 के 69,000।
69 आउँछ होइन। यतापट्टि कति आएको थियो सर?
69।
यहाँ लेख्नु पर्ने 80,000, यहाँ लेख्नु भएन है, सबै यहाँ ल ल यो लेख्नु। यहाँ कति आउँथ्यो? 11,000मा 1,10,000मा 18,000 घटाउनु, 1,10,000मा 18,000 घटाउनु पर्यो।
10,000 8,000 92,000।
यो प्लस 92,000 लेख्यौँ है त, ठिक छ यहाँसम्म। यो आइटम पनि भ्याइयो है त, यो पनि भ्याइयो, यो पनि भ्याइयो। अब सेल्स रिटर्न पनि ल ल भ्याइयो। क्यान्टिन एक्सपेन्स भनेको फेरि डाइरेक्ट एक्सपेन्स होइन, यो के एक्सपेन्स हो? Indirect expense. अब हामीले के निकाल्नुपर्छ? ग्रस प्रफिट र ग्रस लस आउँछ कि आउन्न भन्नु त? के आएछ त्यहाँ? ग्रस प्रफिट आयो कि ग्रस लस आयो?
ग्रस 92 कति छ? 92 र यो उसको के?
केही छुटेछ कि? केही छुटेछ कि? सुभाषजीलाई सोधेँ, प्रेम सरलाई नि भन्दा हुन्छ, केही भएन। केही छुटेछ केही आइटम कि ठिक छ यतिको?
ए, खै बुढा कम देखिरहेको छ।
हजुर कम देख के आयो?
25को आयो, 25 25को आयो सेल्सको।
केही छुट्यो?
हेर्दैछु सर। सेल्सको।
यो ठ्याक्क त्यो 11 क्लासमा पढेको फाइनल एकाउन्ट जस्तै लागिरहेको छ होइन। तर एउटा आइटम छुट्यो तपाईँहरूको, के होला? सुभाषजीले पत्ता लगाउनुहुन्छ कि? सुभाषजी एउटा आइटम छुटेछ नि, के छुट्यो भनिदिउँ? भनिदिउँ है त।
ग्रस।
Closing stock
ए
एडजस्टमेन्ट याद छ?
ल ठिक छ नि।
अनि त्यो यो मैले त यो डिजाइन भन्दा नि अर्को सिधै गर्ने सर, त्यो
तपाईँ डाइरेक्ट गर्नुहुन्छ त। अब यो फेरि मैले जसै यस्तै बताएको छु, यस्तो खालको एकाउन्टिङ हामीले खासै त्यसरी कतै गरिराखेको देखिन्न होइन। हामी सफ्टवेयरले गर्दा सिधै एन्सर निकालिदिन्छ नि त। यहाँ चाहिँ हामीले सफ्टवेयर युज नगरिकन निकाल्न खोजेको भएर अलिकति अकमकिया हो है सर। अब हामी ग्रस प्रफिट ग्रस लस निकाल्यौँ। डेबिट साइडमा कति आयो? 92,000 होइन। डेबिटमा 92 आयो नि त। क्रेडिटमा कति आयो?
हामी त्यसलाई त सेड्युल बनाएर गर्छ सर।
अँ, तपाईँले अर्को हिसाबले उसमा गर्नुहुन्छ होइन। फर्मुला अब यहाँ यतापट्टि 1,05,000 आयो, यतापट्टि 92 आयो। प्रफिट आयो नि त। कति प्रफिट आयो? टु ग्रस प्रफिट सिडी कति आउने भयो त? माइनस गर्नु, यो माइनस 13,000 आयो है त। ठिक छ। यहाँ 1,05,000 आयो। त्यसपछि यहाँ पनि हाम्रो 1,05,000 आयो। यसलाई हामीले के भन्छ, नाम के दिन्छौँ? ग्रस प्रफिट डिएम। एन्सर आयो, ग्रस प्रफिट आयो है। अब ग्रस प्रफिट आएपछि हामीले के गर्छौँ? यसलाई सिडीलाई के गर्छौँ? बिडी गर्छौँ कि नै? By gross. मैले भनिहालेँ तपाईँलाई, मैले थोरै आइटम दिए हो, धेरै आइटम दिएको छैन होइन। धेरै आइटम भयो भने भोलि अफिसमा एकाउन्टिङ गर्नलाई एक्लैले गर्नै सकिनँ नि त, धेरै मान्छे चाहिन सक्छ होइन। अब यहाँ एउटा आइटम छुटेको थियो, यो क्यान्टिनवाला, याद गर्नुभयो? क्यान्टिन एक्सपेन्स, त्यो चाहिँ हामीले यहाँ क्यान्टिन एक्सपेन्स लेख्नुपर्ने हुन्छ है। क्यान्टिन एक्सपेन्सेस है। कति आयो क्यान्टिन एक्सपेन्सेस? 1,300 रुपियाँ। अब यो 13,000 रुपियाँबाट 1,300 रुपियाँ माइनस गरेपछि कति आउँछ? टु नेट प्रफिट सिडी। ठिक छ। कति आउने भयो एन्सर? यो माइनस यो 11,700 आयो। अब यसलाई हामीले टोटल गरौँ है। ल अब यही 11,700 हाम्रो सफ्टवेयरबाट निक्लेछ कि चेक गरौँ न त। किन सफ्टवेयरले के गरेछ भन्ने कुरा एकाउन्टेन्टले थाहा हुनु पर्यो एकाउन्टेन्टलाई है। यहाँसम्मकोमा केही छ सोध्न भने सोध्नु होला है सर। सुभाषजी, प्रेमजी, सुभाषजी आज केही कमेन्ट पनि गर्नुभएको छैन है। यहाँसम्म केही समस्या छ भने सोध्नु होला है त। अब चेक गरौँ है त प्रेम सर, सफ्टवेयरमा।
हुन्छ सर।
सफ्टवेयरमा सजिलो हुँदो रहेछ भने त बुझ्नुभयो नि सरले होइन। सफ्टवेयरमा एकाउन्टिङ गर्दा लगभग धेरै कुरा सजिलो हुन्छ, आधा काम उसैले गर्छ। हेर्नुहोस् त, त्यही टिट्टो त्यही आएको छ नि होइन। प्रफिट कति आएको छ? त्यति नै आएको छ प्रफिट 11,700, हाम्रो पनि त्यति नै आएको छ। हेर्नु त, देख्नुभयो? तर हामीले के गर्यौँ, हामीले बिना सफ्टवेयर युज गर्दा अलिकति डिफिकल्ट चाहिँ फिल हुन सक्छ। भयो, यो भयो ट्रेडिङ एन्ड पिएल एकाउन्ट। अब हामी के बनाउँछौँ यसपछि? के बनाउँछौँ? ब्यालेन्स सिट। ब्यालेन्स सिट बनाउँछौँ। ठिक छ। भनेपछि भोलि हामी कुनै पनि ठाउँमा अफिसमा जब गर्दा सफ्टवेयरै नभएको अवस्था नै हामीले trading account, PL account, balance sheet हामीले जे पढ्यो नि क्लासमा या 11 क्लासमा या कुनै लेभलमा पढ्यो, सबै चिज बनाउन सकिन्छ। तर के फरक भइदियो भन्दाखेरि अलिकति बनाउने टेक्निकहरू फरक हुन्छ होइन। टेक्निकहरू बुझ्न सक्नु पऱ्यो कि टेक्निक बुझ्यो भने त फेरि सफ्टवेयरमा एकाउन्टिङ गरेको सबै थाहा हुन्छ। एटलिस्ट बिना सफ्टवेयर पनि हामीले जस्तो पनि क्वेसनलाई एकाउन्टिङ गर्न आइडिया भयो भने त हामीले एकाउन्टिङ गर्न जस्तो पनि ठाउँको गर्न सकिन्छ कि बल्ल। सफ्टवेयरमा त चलाउनलाई, सफ्टवेयर चलाउन खासै गाह्रो चाहिँ हुँदैन। सफ्टवेयर चलाउँदै गएपछि बानी बस्दै जान्छ। सफ्टवेयरमा मेन के रहेछ त थाहा पाउनुभयो प्रेम सरले? के रहेछ सफ्टवेयरमा मेन खास खेल? इन्ट्री गर्ने, इन्ट्री गर्ने होइन, अरू के गर्ने भन्नु त?
त्यसमा ल्याबिलिटी जति हाल्ने सर त्यसमा।
ट्याक्क क्यापिटल लेख्नु पर्यो। अब यहाँ पनि हामीले तपाईँले पहिला क्लासमा पढ्दा तपाईँलाई याद होला, क्यापिटल लेखिन्थ्यो। त्यसपछि हामीले long term loan, short term loan होइन, रिजर्भ एन्ड सरप्लस लेखिन्थ्यो नि त होइन। त्यसरी गरे पनि भयो। अहिले सिम्पल बनाउँछु है मैले। यो साइडमा मैले लाइबिलिटिज र क्यापिटलहरू लेख्छु। अब सिम्पल त बनाउनु पर्यो, धेरै कम्प्लेक्स बनाइयो भने अलिक गाह्रो हुन्छ तपाईँहरूलाई होइन। लाइबिलिटिज र क्यापिटल लेख्छु अनि लास्टमा यो साइडमा के लेख्ने? एसेट्स लेखौँ है त।
त्यो साइडमा अब एसेट्सको पार्टहरू।
अब अहिले करेन्ट र फिक्स भनेर म ब्रेक गर्नुतिर लागिनँ है त, सिम्पल म सुरु गर्छु है।
एसेट रिसिभेबल।
ल, सबभन्दा पहिला म क्यापिटल लेखेँ। क्यापिटलमा के जोड्नुपर्छ? नेट प्रफिट जोड्नुपर्छ, नेट लस घटाउनुपर्छ, याद छ नि होइन? कति आएको थियो नेट प्रफिट? क्यापिटल कति थियो क्वेसनमा?
क्यापिटल 5 कि कति थियो?
5 लाख, रिताज क्यापिटल 5 लाख, 5 लाख लेखियो। ठिक छ यहाँसम्म? एड नेट प्रफिट कति आएको थियो? Net profit?
कति थियो? 11।
11,700 होइन?
कति थियो?
11,700, ठिक छ। अब आयो 5,11,700 आयो। ल, अब के के छुट्यो त? ल हेरौँ म त। ल ल, क्यास छुट्यो। क्यास कता लेख्ने भन्नुहोस्? क्यास।
क्यास चाहिँ तपाईँको एसेट साइडमा।
एसेट्सतिर। अहिले मैले फिक्स र करेन्ट भनेर छुट्याइनँ है, मैले एकदम सिम्पली गर्न खोजेँ। धेरै फिक्स छ भने झुकिनुहुन्छ भनेर क्यास 2 लाख रुपियाँ लेख्न मिल्यो है, 2 लाख रुपियाँ लेख्नु। अब अर्को त्यसपछि यो, अनि यो दुईवटा नाम होटल पौवा र राम सप्लायर्स कता लेख्ने? होटल पौवा र राम सप्लायर्स।
यो के एसेट्स होइन सर, के अरे एक्सपेन्सेस होइन सर यो?
लाइबिलिटिज। लाइबिलिटिज हो, लाइबिलिटिज हो। यो त पार्टीको नाम भयो नि त।
लाइबिलिटीमा आउँछ।
होइन, लाइबिलिटीमा लेख्नु पऱ्यो है। अब 1300 र 9200 है त, 1300 र 9200 लेख्नु, 1300 र 9200 होइन। अब अर्को, अब यो कम्प्युटर र सोफा सेट त बुझ्नुभयो, 70 र 60 होइन, कहाँ लेख्ने?
त्यसमा त्यस एसेट्समा लेख्ने।
अब यसलाई ब्रेक गर्न त सकिन्छ, नसक्ने होइन, तर ब्रेक गर्दा अलि झन् कम्प्लेक्स होला फेरि होइन भनेर मैले ब्रेक नगरी बताइदिएको तपाईँलाई है। ब्रेक गर्नु त हामीले पहिला क्लासमा जे सिक्यौँ त्यही छ अरे। अब सङ्गीता सप्लायर्स यो के हो?
सङ्गीता सप्लायर्स।
69। यो सन्ड्री डेप्टर्स हो।
डेप्टर्स होला सर।
यता आउँछ। अब त्यही हो, हामीले पहिला पहिला डेप्टर्स लेख्थ्यौँ, अब चाहिँ मान्छेको नामै लेख्यो कि। अब डेप्टर्समा त भन्नु त भएन नि त होइन, को हो डेप्टर्स त चिन्नु पऱ्यो नि त, नामै लेखेको मैले है। यो पनि भ्याइयो। अब के बाँकी रह्यो सर? यो पनि भ्याइयो, यो बाँकी रह्यो ब्याङ्क 170। कता लेख्ने ब्याङ्क?
ब्याङ्क एसेट्समा।
ब्याङ्क एकाउन्ट 170। ल अर्को, यो त भइसक्यो, यो पनि भइसक्यो। ल सबै लेख्यौँ। अब हाम्रो ब्यालेन्स सिटको रुल्स के हो नि? ब्यालेन्स सिटको रुल्स के हो? बोथ साइड के आउनुपर्छ?
इक्वल आउनु
इक्वल आउनुपर्छ होइन? आएन भने?
आएन भने अब काहीँ मिस्टेक भएको हुनसक्छ।
मिस्टेक भयो। ल हाम्रो इक्वल आएन। ल के मिस्टेक भयो?
त्यो यतापट्टि एसेट्स माइनस गर्दा कति फरक हुन्छ, ठ्याक्कै त्यसबाट थाहा हुनुहुन्छ छिटो।
हो एकदम। अब यहाँ चेक हान्ने, कसरी चेक हान्ने? यो माइनस यो गर्नु पऱ्यो सबभन्दा पहिला। 46,800 फरक आयो। यसमा के के छुट्यो हाम्रो?
हेर्नै पर्छ त्यो त।
अब पुरै चेक गर्नुपर्छ होइन? अब काण्ड चेक गर्नुपर्छ। एउटा कुरा त यहाँ एउटा कुरा छुटेको म भनिदिउँ, के छुट्यो त? यो त छुटेकै हो है।
क्लोजिङ स्टक।
36,000 ठिक छ। ल अब कतिको फरक आयो त? एन्सर कहाँ बिग्रियो त?
अब 82।
ल कहाँ मिस्टेक भयो?
माथि।
पत्ता लगाउनु पर्यो तपाईँहरूले, पत्ता लगाउन सकिन्छ?
ट्रायल ब्यालेन्समा कहाँ हेर्नुहोस् सर, कता थियो?
के आइटम छुट्यो?
82 त्यो सेल्स छुट्यो सर एउटा।
सेल्स त आउने भएन, सेल्स त उतै आइहाल्यो थियो नि त।
ए सरी सर, सेल मैले होइन, पाउनु सर।
राम सप्लाई 92, कम्प्युटर पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक।
एकछिन है सर। सोफा भयो, सङ्गीता भयो, ब्याङ्क भयो, सेल्स
के छुट्यो?
आफ्नै सर।
पैसा 2 लाख पनि ठिक छ, पैसा 2 लाख पनि ठिक छ।
पर्चेस।
कम्प्युटर 70, सोफा सेट 60 हो।
माथि अझै माथि हेर सर, के त छुट्यो यसको?
कम्प्युटर 70, सङ्गीता 69, यो पनि ठिक छ, पैसा पनि ठिक छ, 170।
माथि क्यास हाल्यो सर हामीले।
क्यास पनि हालियो।
क्लोजिङ हालियो भनेपछि के चाहिँ सुरु भनेपछि अझै माथि माथि अझै हेर्नु सर यसको भनेपछि कहाँ त्यो हालियो, पर्चेज हाल्यो, क्यास पनि हालियो भनेपछि त्यो 70 कम्प्युटर हाल्यो, सङ्गीताको हालियो, ब्याङ्कको हालियो भनेपछि यतापट्टिको।
नेट प्रफिट 11,700 पनि हालियो। के छुट्यो? फिर्ता पनि हालियो, पर्चेज पनि हालियो। हाम्रो नेट आखिर हाम्रो उस त मिलेको थियो होइन? ए, यो त मिलेको थियो नि त ब्याकमा।
हजुर।
हाम्रो पिएल एकाउन्ट त म्याचै भएको थियो। ए नेट प्रफिट त मिलेको थियो होइन?
हजुर।
11,300, ग्रस प्रफिट 13,000 पनि मिलेको थियो।
हजुर।
त्यो त हाम्रो म्याचै भयो होइन?
हजुर हजुर।
ल अब कहाँ मिस्टेक भयो खोज्नु पर्यो त, कहाँ गयो त, के भ्यालु गयो? तपाईँलाई खोज्न दिएँ है त यो क्वेसन आज। ल अब तपाईँको काम आज यो क्वेसनलाई हेरेर टक्क फेरि एकचोटि ट्राई गर्नु। यो क्वेसनलाई हेरेर तपाईँले एकचोटि टेलीमा इन्ट्री गर्नुहोस् सबैजनाले होइन? टेलीमा गरेपछि केमा इन्ट्री गर्ने? टेलीमा पनि इन्ट्री गर्नु पर्यो, त्यसपछि यसलाई म्यानुअली पनि गर्नु पर्यो होइन?
टेलीमा इन्ट्री गरेपछि
टेलीमा पनि ब्यालेन्स सिट हुन्छ, त्यहाँबाट चेक गर्नु पर्यो, क्रस चेक गर्नु पर्यो।
हजुर।
अनि यो हाम्रो एन्सर इक्वल आएन, किन आएन पत्ता लगाएर कमेन्ट गर्नु पर्यो अब तपाईँहरूले।
हामीले क्लोजिङ स्टक नै हाल्यो सर।
हाल्यौँ हाल्यौँ, क्लोजिङ स्टकमा त आइसक्यो।
मैले बताइदिएँ भने भर्खर तुरुन्तै पत्ता लगाइहाल्छ।
छुट्यो त?
तपाईँहरूको काम यसलाई खोज्नु पऱ्यो। यो क्वेसनलाई सिचुएसनबाट तपाईँले टेलीमा विदाउट सफ्टवेयर होइन, सबै entry, day book, cash book, stock maintain सब गर्नु पऱ्यो भन्दै म आजको क्लासबाट बिदा हुन्छु। यो तपाईँहरूको आजको वर्क भयो है त।
यो राम सप्लायर छुट्यो कि सर?